शिरमा ढाका टोपी कुम्मा काने झोला, गोलो चिम्सो आँखा खुकुरिनी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला, ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गावै छाड्यो रे।
यतिखेर नेपाली सङ्गीत क्षेत्र राई माइलामय बनेको छ। करिब 3 हप्ता अघि युट्युब मार्फत सार्वजनिक भएको चलचित्र गाउँ आएको बाटोको यस गीतलाई हालसम्म 32 लाख पल्ट हेरिएको छ।
ढाका टोपी कुम्मा काने झोला, गोलो चिम्सो आँखा खुकुरिनी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला, ए फर्क भनिदेऊ न
यो गीत यति धेरै चर्चित हुनुको एउटा कारण यसमा भरिएको सङ्गीत पनि हो र यस गीतमा सङ्गीत भर्ने काम गरेका छन् कालीप्रसाद बाँसकोटाले। सन् 2007मा चाहना सकियो बहाना सकियो गीत मार्फत सङ्गीत क्षेत्रमा प्रवेश गरेका बाँसकोटाले सन् 2013सम्म तिलगङ्गा आँखा अस्पतालमा जागिरे जीवन बिताए। सन् 2016मा त्यो पारी डाँडामा गीत मार्फत एकाएक चर्चाको चुलीमा पुगेका बाँसकोटाले त्यस यता सङ्गीत क्षेत्रलाई नै पूर्णकालीन कर्मथल बनाएका छन्।
राई माइलाले गाउँ छाड्यो रे,
सङ्गीतकारका रूपमा यस क्षेत्रमा प्रवेश गरेका उनले थुप्रै गीत सिर्जना गर्नुका साथै गाएका पनि छन्।
राई माइलाले गाउँ छाड्यो रे।
यद्यपि आफूलाई सङ्गीतकार भन्न रुचाउने बाँसकोटाले आफ्नो साङ्गीतिक करियरमा तितेपाते तितेपाते झ्याप्प झ्याप्प इन्स्टाको फोटो लगायत गीतमा चोरीको आरोप समेत खेप्नु पर्यो। भर्खरै समापन भएको चर्चित साङ्गीतिक रियालिटी सो नेपाल आइडल सिजन 5 का जजको भूमिका समेत निभाएका बाँसकोटालाई हामीले शिलापत्र स्टुडियो मार्फत सङ्गीत क्षेत्रमा प्रवेश गर्दादेखि आजको सफलताको यो आयाममा पुग्दासम्मका विविध अनुभवबारे सोधेका छौँ।
राई माइलाले गाउँ छाड्यो रे। त्यस्तो विशेष केही पनि छैन, कुनै अथवा साङ्गीतिक फ्यामिली अथवा कुनै ठुलो साङ्गीतिक माहौलको इन्फ्लुएन्स त्यस्तो मसँग एकदम सामान्य रूपमा हुर्केको हो। म काठमाडौँको काँठे भन्छ हामीलाई होइन, काठमा जन्मिएर काठ हुर्केको, मेरो कल्चर चाहिँ काठ हो। हामीको लागि सङ्गीत हुने भनेको हामीले रेडियोमा टेलिभिजनमा हेर्ने सङ्गीत, अनि त्यसपछि हाम्रोतिर चल्ने एकादशीमा चल्ने भजनहरू, यही भजनहरू नै हुन् हाम्रो लागि सङ्गीतको स्रोत भनेको, त्यस्तो खालको उसबाट हुर्केको हो म। अनि त्यसपछि आफ्नै लोकल ठाउँको स्कुल पढ्दाखेरि त्यति साह्रो मल्टिकल्चरसँग पनि म एक्सपोज हुन पाएको मान्छे होइन। बाल्यकालदेखि नै झुकाव हो सङ्गीतमा, सङ्गीतमा गीत गाउनुमा झुकाव थियो मलाई, गीत बनाउनुमा। अब अहिले चाहिँ मलाई गीत गाउनुमा भन्दा पनि गीत बनाउनुमा बेसी झुकाव लाग्छ। जे होस् यो सङ्गीतकै सेरोफेरोमा पहिलादेखिकै झुकाव हो मेरो। अब अरू प्रोफेसनमा बरु एक्सपर्टहरू भेटिन्छ, सबै कुराहरू भेटिन्छ, तर म्युजिकमा अथवा गीत अझ यो क्रिएटिभ फिल्डमा तपाईँ सङ्गीतकार हुनुहुन्छ भनेदेखि त तपाईँले गाइडलाइन नै भेट्नुहुन्न कसरी काम गर्ने, त्यो आफ्नै कामबाट आफै नसिकेसम्म त्यसको कुनै पनि एउटा गाइडलाइन छैन कसरी यसरी काम गर्ने भने सबैको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो हिसाब हुन्छ काम गर्ने होइन। तर म चाहिँ एकदम रहरले मेरै हिसाबले काम गरेँ, त्यसकारण मेरो यो ट्रेडिसनल अथवा प्रोफेसनली पहिला कसरी काम हुन्थ्यो त्योसँग मेरो काम गरेर चाहिँ अलिकति मिल्दैन। जिन्दगीमा सबैभन्दा राम्रो सकेको टाइम त्यही होला जस्तो लाग्छ कि मलाई, किनभने मेरो यता यो हाम्रो रेशम फिल्लीको गीतहरू हिट थियो, मलाई धेरै मुभीको कामहरू आइरहेको थियो, त्यसमाथि मेरो फुल टाइम जागिर पनि थियो, अलमोस्ट फुल टाइम। त्यो हुँदाखेरि त्यतिखेर मैले 2-4 वर्ष म्यानेज गर्न मलाई एकदमै गाह्रो भयो, तर त्यो मैले राम्रोसँग म्यानेज गरेर पछि त्यस पछाडि यो भुइँचालो आइसकेपछि यो समय चाहिँ एकदम ठिक लाग्यो मलाई छोड्नलाई। अनि त्यो बेलामा मैले जागिर छोडेको। खै त्यो कुनै ठुलो त्यस्तो इस्यु पनि भएन हुन त होइन, तर जागिर खाएको मान्छेले जागिर छोड्न गाह्रो चाहिँ हुन्छ। अहिले देख्दाखेरि चाहिँ त्यो त्यति ठुलो आँट हो मेरो जस्तो लाग्दैन, तर त्यो बेला मेरो लागि धेरै ठुलो आँट थियो त्यो। जस्तो अहिले आएर त देखियो सङ्गीतकै नजिक भएर गर्न सकिने धेरै काम रहेछ, त्यतिखेर त त्यो नलेज पनि थिएन कि गायकै बन्नुपर्छ, सङ्गीतकारै बन्नुपर्छ, गीत चल्नै पर्छ, यो खालको टार्गेट आफूले आफूलाई सेट गरिएको थियो कि त्यो बेलामा चाहिँ होइन। अनि तर अहिले त अब म्युजिकसँग रिलेटेड अथवा सङ्गीतसँग रिलेटेड, कम्पोजिसन रिलेटेड धेरै अरू जबहरू पनि, अरू चिजहरू पनि, अरू स्कोपहरू पनि छन् अहिले चाहिँ। म तिलगङ्गा आई सेन्टरमा काम गर्थेँ, त्यहाँ हाम्रो एफएचआइओएल ल्याब, हामी यो मोतीबिन्दु भएको मान्छेको म चाहिँ उहाँको लागि हामी लेन्स बनाउँथ्यौँ, उहाँको अपरेसन गरेर इम्प्लान्ट गर्नुपर्ने लेन्सहरू त्यो युरोपका देशहरू, चाइना, इन्डिया, नेपालको पनि धेरै ठुलो मार्केटमा यहीँको लेन्सहरू अझै पनि अहिले त अझ झन् राम्रो भएको होला सायद। त्यो भनौँ न त्यो प्रक्रिया, त्यो ल्याबको प्रडक्टहरू त्यो ल्याबमा काम गर्थेँ। अनि मेरो त्यहाँको कामको पनि साथीहरू अझै पनि गर्नुहुन्छ, मसँगैको साथीहरू अझै पनि कुराकानी हुन्छ, आत्मीयता त्यस्तै छ। अनि त्यो काम फेरि यहाँको नेपालमा अरू कुनै पनि कामसँग मिल्दैन हुन्छ नि, त्यो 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 एक्सपर्टिज त्यो त्यहीँको लागि काम लाग्छ, होइन भने अर्को आइओएल ल्याबलाई काम लाग्ला, तर अरू कुनै पनि चिजमा काम त काम लागिहाल्छ, काम गर्न जान्नु त काम लागिहाल्छ, तर त्यो एक्सपर्टिज नेपालमा अरू कुनै पनि ठाउँमा काम लाग्दैन। ट्यालेन्ट भएको आर्ट नभएकोहरू चाहिँ कर्मचारी हुँदो रहेछ, ट्यालेन्ट पनि भएको आर्ट पनि भएको चाहिँ व्यापारीहरू, बिजनेसम्यानहरू, अन्टरप्रिनरहरू हुँदो रहेछ। सो जागिरले चाहिँ आर्ट गर्न चाहिँ अलिकति डर लाग्छ मान्छेलाई, किनभने एउटा मिनिमम सेक्युरिटी दिइरहेको हुन्छ, आफ्नो पनि एउटा सोसियल सेक्युरिटी दिइरहेको हुन्छ। समाजले यसको जागिर छ है भन्ने हुने बित्तिकै समाजले हेर्ने तरिका पनि अर्कै भइरहेको हुँदो रहेछ। अब त्यो सोसाइटी हामीसँग छ। अब अलिकति विकसित देशहरूमा चाहिँ त्यस्तो छैन, at least is doing something, मान्छेले के काम गरिरहेको छ, कसो काम गरिरहेको छ अर्थ राख्दैन। तर हाम्रो जस्तो ठाउँमा चाहिँ अलिकति मान्छेलाई त्यो खोजी नीति हुने भएको भएर होइन, जागिर छ भन्नु र के जागिर छ भन्नु फरक हुँदैछ। खासमा त्यो नहुनु पर्ने हो, जसरी हुन्छ काम हुनु पर्यो मान्छेको। त्यो मैले रोजेको बाटो एकदमै गाह्रो बाटो हो। जस्तो म्युजिकसँग रिलेटेड अरू पनि काम छन्, जस्तो मलाई सङ्गीतमा इन्ट्रेस्ट छ भनेदेखि म त सङ्गीत नजिक हुन खोज्छु नि त, सङ्गीतको नजिकको धेरै कामहरू छ। म एकचोटि म्युजिक अरेन्जर बनेर पनि म काम गर्न सक्छु, म म्युजिक कम्पोजर बनेर काम गर्न सक्छु, अथवा म भन्नुहोस् न कुनै सिङ्गरले पर्फर्म गरिरहेको छ, साउन्ड इन्जिनियर, साउन्डको कामहरू थुप्रै छ कि अहिले म्युजिकको कामहरू। अब आर्टिस्ट म्यानेजमेन्टदेखि लिएर धेरै कुराहरू अहिले म्युजिकसँग रिलेटेड, यो आर्ट, आर्टिस्ट, म्युजिक, कन्सर्टसँग रिलेटेड धेरै कुराहरू भइसक्यो कि। अब त्यतिखेर चाहिँ मलाई चाहिँ एटलिस्ट मैले कम्पोजर भएर सकिनँ भने पनि म एउटा अरेन्जर बन्छु भन्ने हिसाबले चाहिँ डिफ्रेन्ट त्यो क्यालकुलेसन गरेर नै हो भनौँ न, मैले यो गर्न चाहिँ म्युजिक नै पर्छ। किनभनेदेखि म्युजिकमा मैले गरेको कामहरू चाहिँ 12-13 वर्ष जब गर्दाखेरि खासै आफ्नो लाइफस्टाइल केही पनि चेन्ज पनि भएन। अनि आफूलाई डे वानमा जे स्ट्रगल थियो त्यही स्ट्रगल छ होइन जहिले पनि। अनि त्यसपछि जब म्युजिक गर्न थालियो, कम्पोजिसन गर्न थाल्यो, त्यसले चाहिँ झन् आफूलाई बुस्ट गरेको गरेछ, राम्रो गरेको गरेछ। गीतहरू श्रोताले मन पराएको मन पराएको हुनुहुन्छ, अनि बाहिरको पर्सनालिटीहरूसँग चिन्न पाइरहेको छ, बाहिर एक्सपोज हुन पाइरहेको छ, संसार देख्न पाइरहेको छ। त्यो हुँदाखेरि मैले गर्ने काम यही हो कि भने जस्तो चाहिँ एउटा लाग्न थाल्यो बिस्तारै। म 100% यही गर्छु अथवा म गरेर सक्छु भन्ने कन्फिडेन्सलाई होइन, म कुनै पनि काम जानेर फेरि गरेको पनि होइन। मैले काम सुरु गरेपछि मैले मोस्ट अफ the कामहरू चाहिँ आफूले काम गरेपछि नै जाने र तरिका त्यही नै रहेछ। मैले आफूलाई भन्नु, म गीतको मान्छे हो, मैले चाहिँ गीतलाई एकदम राम्रोसँग चिनेको छु। गीतलाई गीत भनेको के हुनुपर्छ भन्ने जस्तो कुनै बेलामा खोजिन्छ नि त, के हुनुपर्छ त गीत, कस्तो हुनुपर्छ, मेरो लागि गीत के हो त भन्ने कुरा चाहिँ म एकदमै सोध्छु। अहिले देख्दाखेरि सङ्गीत, म्युजिक, इन्डिपेन्डेन्टली म्युजिक खत्रै कुरा हो, सबै कुरा छ म्युजिकमा, लिट्रेचर सबै कुरा हो। तर मेरो एउटा खुबी चाहिँ मलाई के लाग्छ, म त्यो दुइटालाई जोड्न जान्छु। म गीतको मान्छे हो र थोरै बहुत गाउन जान्छु। गाउनु मेरो लागि रहर हो, अनि यो रहरले पनि मलाई बहुत राम्रो ठाउँमा पुर्याएको छ। किनभनेदेखि म गीत गाउँछु भनेर एकदम गायकीको साधना गरेको होइन, तर म गीत गाउँदाखेरि म त्यो गीतलाई बुझ्ने प्रयास गर्छु। म त्यो गीतलाई, म त्यो गीतको शब्दहरूमा, त्यो गीतको सङ्गीतमा अथवा त्यो गीतको लयमा, त्यो गीतमा म एकदमै आफू खोजिरहेको हुन्छु। कुनै पनि गीत गाउनु पऱ्यो भने आफूले बनाएको होस् नबनाएको होस् होइन, अनि गीत बनाउनु त्यस्तै मनपर्छ। त्यसै गरी मैले शब्द पाएँ भने त्यो शब्दमा एकदमै सङ्गीत निकाल्नलाई यो बेस्ट के हुनसक्छ त, यसमा चाहिँ त्यसलाई मैले कसरी हेरेँ त, अनि त्यो कसरी मैले बुझेको जसरी म अडियन्सलाई कसरी बुझाउन सक्छु त भनेर म एकदमै घोत लिन्छु। त्यो भएको भएर गीतसँग सम्बन्धित कुराहरू चाहिँ मलाई सबैभन्दा बेसी चासो लाग्ने कुरा हो। सङ्गीत भयो, शब्द भयो, गायकी भयो, यी कुराहरू चाहिँ मलाई सबभन्दा बेसी चासो लाग्ने कुराहरू भएको भएर त्यही कुराहरूमा चाहिँ आफू बेसी केन्द्रित हुन्छ र बेसी मजा पनि आउँछ मलाई। म आफ्नो आवाजमा त्यस्तो अब्सेस थिएन त्यो बेला। अहिले चाहिँ मलाई आफ्नो आवाज एकदम मनपर्छ, आफ्नो गीतहरू पनि सुन्छु भने मनपर्छ भन्दा नि के गर्न सक्छु म आफ्नो आवाजलाई भने जसरी अहिले चाहिँ लिन्छु। त्यतिखेर त मलाई गीत बन्नु एकदम ठुलो कुरो लाग्थ्यो। मैले गीत बन्नु अनि मैले बनाएको गीतले माया पाउनु, श्रोताहरूले मन पराउनु बहुत ठुलो कुरो लाग्थ्यो।
म त्यही कुराले केन्द्रित हुन्थेँ त्यतिखेरसम्म चाहिँ। यसो राम्रो गीत बनाऊँ, सबैले सुन्ने गीत बनाओस्, ओहो मैले यो गीत ल कुनै नाच्ने गीत बनाउनु मौका आइपुग्यो अथवा मैले कुनै सिनेमाको नाच्ने गीत बनाउनु पऱ्यो भने मेरो चाहिँ एउटा प्राइमेरी सोचाइ के हुन्थ्यो भने यो गीतमा सारा नेपाल नाच्नुपर्छ। सङ्गीतकारले गाउनु, सङ्गीतकारले गुनगुनाउनु, एक लाइन गाउनु ठुलो कुरा भएन, किनभने मेरो इन्ट्रोडक्सन म आफूले आफूलाई पनि त्यतिखेर सङ्गीतकारै भनेर रुचाउँथेँ। अझै पनि मेरो सबैभन्दा पहिलो धर्म चाहिँ सङ्गीतकारै हुन्छ। गीतलाई राम्रो कसरी निकालौँ, कसरी चाहिँ गीतलाई आफूलाई चित्तबुद्धो हिसाबले ट्रिट गरौँ भने जस्तो लाग्छ। गीतलाई चाहिँ त्यो नर्मल ट्रिट गरेर अथवा एकचोटि ट्युन निस्किँदैमा छोडिदिनु, म हजारौँपल्ट गाउँछु, सयौँपल्ट गाउँछु कि आफ्नो गीत, त्यो गाउँदा गाउँदै पनि धेरै कुराहरू बिल्डअप भइरहेको हुन्छ। अहिले आएर चाहिँ मलाई आफ्नो आफ्नो गीतहरूको आयु देखेर, आफ्नो गीतहरू लेखको कारणले पाइएको इज्जत र माया देखेर पहिला पहिला म गीतलाई अलिकति गीत बनायो, गीत बनाइसकेपछि चल्यो भने चाहिँ ओहो राम्रो मान्ने, चलेन भनेदेखि चाहिँ यो आफ्नै यो के भयो यो गीत त आफ्नै गीत बिर्सिने क्या, त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ मलाई एकदमै त्यो आफ्नो गीतहरूको माया लाग्न थाल्यो त्यसपछि बिस्तारै, किनभने गीतको पनि एउटा लाइफ हुँदो रहेछ। जस्तो मान्छे जन्मिएपछि एउटा लाइफ हुन्छ नि त, तपाईँको लाइफ मेरो लाइफ फरक फरक हुन्छ नि एकै ठाउँमा जन्मियो पनि, तर गीत पनि रिलिज भइसकेपछि त्यसको भाग्य हुँदो रहेछ कि कुनै कुन ठाउँमा बजिराख्ने, कुनै नबज्ने, कुनै बिर्सिने होइन, कुनै फेरि फुत्त फेरि आउने होइन। यो सबै कुराहरू यो छोटो करियरको स्प्यानमा नै मैले देखेँ। अलमोस्ट 15 वर्ष भयो अहिले त। यति स्प्यानमा देखेपछि त मलाई गीत अहिले एकदमै जीवन्त लाग्न थालेको छ गीतहरू। एउटा कन्ट्री म्युजिकको बेसमा जस्तो मोडर्न अहिलेको मान्छेहरूले गीत सुन्ने र म मेरोभन्दा अघिल्लो पुस्ताले सुन्ने र मेरोभन्दा पछिल्लो पुस्ताले सुन्ने सङ्गीत फरक छ। यो पारितो डाँडामा घाम लाग्यो घमाइलो भन्ने गीत सम्भवतः सबै पुस्ताले सुन्यो। त्यतिखेरको बच्चाहरूले पनि आफ्नो नर्सरी राइम जसरी मन पराइदिनु भयो। अनि त्यतिखेरको यङ्स्टर, मेरो उमेरको अथवा मेरो उमेरभन्दा तलको मान्छेहरूले, उहाँहरूले चाहिँ त्यो एउटा मोडर्न म्युजिक, मोडर्न बिटमा होइन, अनि त्यहाँबाट डान्सिङ म्युजिक, किन डान्स पनि हामीले जहिले पनि मादलको गीतमा कि डान्स गर्नु पर्ने छ कि सिनेमाको एउटा नेपाली सिनेमा अर्केस्ट्रेसनको म्युजिकमा डान्स गरिरहेको थियो, तर टक्क नेपाली ट्युन अलिकति कन्ट्री म्युजिकमा, त्यसपछि अनि यसको भाका चाहिँ फेरि भाका भनौँ न, लय चाहिँ भाका जस्तो कि होइन, रोइला सँग नजिक भएको भनौँ न, अलिकति पश्चिमतिरको अनि मध्यपश्चिमको भाकाहरू जस्तो लाग्ने होइन। अनि भाषा पनि त्यही भाषामा महाराजले सिन्दुर लाउँछौ कि नै भन, यस्तो शब्दहरू पनि युज हुँदैन थियो त्यतिखेर। हामीले किताबमा पढ्ने शब्दहरू युज हुन्थ्यो प्रायः गीतहरूमा, लोकगीतमा चाहिँ हुन्थ्यो। तर यो ठ्याक्क हुने बित्तिकै मान्छेले सबै हिसाबले एउटा लिरिकल फर्मेटको हिसाबले, कम्पोजिसनको हिसाबले, अरेन्जमेन्टको हिसाबले, सिङ्गिङको हिसाबले नै फेरि न म चिनिएको न सोमिया चिनिएको, त्यो एकदम मल्टी डाइमेन्सन मान्छेहरूको लागि एकदमै नयाँ भयो, सबै डाइमेन्सन नयाँ भयो त्यसमा। अनि मान्छेलाई मन पनि पऱ्यो त्यो कुरा। अब तितेपाते भन्ने कुरा त मलाई त्यो एक्ज्याक्टली केही पनि थाहा छैन है, त्यो चाहिँ किनभने हामी बच्चादेखि नै फुटबल हेर्न जाँदाखेरि चाहिँ त्यो स्टेडियममा कराइराख्ने कुराहरू हो नि त। जस्तो मैले त्यसमा अरू शब्दहरू पनि छ, त्यो एको दुवो तियो झारो भाँचो छैरो छैमनो सिठो भन्ने त्यो शब्द चाहिँ हाम्रोतिर डन्डी बियो खेल्दाखेरि युज हुने शब्द हो, मैले आफूले सुनेको शब्दहरू होइन। त्यो शब्दहरू प्रयोग गर्दाखेरि यो शब्द चाहिँ मैले बनाएको हो भन्ने खालको ऊ आएको हो। त्यो अब कतिपय कुराहरू समाजको हुन्छ कि जसले कोही न कोहीले काहीँ न काहीँ त बनाएको हो होइन। कतिपय कुराहरू जस्तो हामीले बोल्ने भाषा पनि कोही न कोही काहीँ न काहीँ त कसले बनाएको हो होइन, तर त्यो यति पपुलर भइसकेपछि त्यो समाजको शब्द हुन्छ। मैले चाहिँ त्यो सोचेर गरेको हो होइन। अब त्यो यो तितेपाती तितेपाती झ्याप झ्याप भन्ने शब्द मैले बनाएको भनेर भन्नुहुन्छ भने अब माफी माग्नु बाहेक अरू केही पनि छैन होइन त्यहाँनिर। अनि अब इन्स्टाको फोटोको टाइममा चाहिँ मैले त्यस्तै गीत बनाउनु खोजेको हो। जस्तो त्यो गीत सुनेपछि म यति इन्फ्लुएन्स भएको थियो कि हुन्छ नि, तपाईँको हावा लागेपछि कहिलेकाहीँ कस्तो हुन्छ भने बेसरी हावा लागिसकेपछि रुखको पात सात हावा लागेको डिरेक्सनमा फर्केर जान्छ नि, म त्यस्तै भएको थिएँ कि त्यो बेलामा होइन। त्यो बेलाको क्रिएसन हो त्यो। त्यसमा धेरै चिजहरू मिक्स गरेको छु मैले। जस्तो आरोप लागेपछि त कस्तो हुन्छ भने मान्छेहरूले अनेक अनेक मसला हुन्छ नि त होइन, त्यसले पनि धेरै कुरालाई एक्जाजरेट गर्छ, त्यो पनि हो। तर एक हिसाबले त्यो गीतबाट म एकदमै इन्फ्लुएन्स चाहिँ भएको हो। त्यसमा चाहिँ नभए डिफ्रेन्ट जस्तो मलाई चाहिँ के मजा लाग्छ भने मैले सुनेको म्युजिकहरू, मेरो इन्फ्लुएन्सहरू पनि मेरो म्युजिकमा आओस्, होइन। जस्तो म हुर्केको किशोर कुमारको गीत सुनेर, म काठे भाका सुनेर हुर्केको, मेरो काठे भाकाको शब्दहरू पनि आउँछ। जस्तो अर्को आरोप पनि लाग्छ नि, लागेको छ नि, के अरे यो लैजाउँ घुमाउन मलाई ठमेल बजार भन्ने गीत हिन्दीसँग मिल्यो भन्ने खालको कुरा। अब यो चाहिँ हामीले काठे बाजामा यस्तो भजनहरू कति भेटिन्छ भेटिन्छ क्या, किनभने म्युजिकमा कतिपय कुरा त फ्रेज हुन्छ, एउटा फ्रेज हामी लिन्छौँ, त्यो फ्रेज नै प्रतिनिधित्व हो कि त्यो समुदायको। जस्तो नेवारी ट्युनहरू कति उस्तै हुन्छन्, लोकगीतहरू उस्तै हुन्छन् होइन। अब यो कसले कसरी कति बुझ्ने भन्ने कुरा हो, तर त्यस्तो त्यो सबै कुरा जायज छ, किनभने मैले सबै कुरा सोची सम्झेरै गरेको हो। यसले केही कहीँ कतै ड्यामेज भयो भने त्यसको जिम्मेवारी मै नै हुन्छु भन्ने हिसाबले नै हो। तर अब समय बदलिन्छ, मान्छेको रियलाइजेसन बदलिन्छ होइन। सबैभन्दा रमाइलो भनेको, सबैभन्दा इज्जत भनेको समाजको गीत गाउँदाखेरि हुने रहेछ भन्ने कुरा अब त रियलाइज भयो। फेरि मैले काम गर्न नजानेको भएदेखि र मलाई गीतको लत नलागे भएदेखि मैले अहिलेसम्म यसरी काम गर्न सक्थेँ जस्तो पनि लाग्दैन होइन। It's been like 15 वर्ष भयो होला, 15 वर्ष अलमोस्ट भयो मैले सङ्गीत कम्पोजिसन गर्न थालेको। अनि मलाई अब चाहिँ गीत बनाउन, गीत कम्पोजिसन गर्न यति आनन्द आउन थालिसक्यो नि होइन। अब केही कुराहरूले अर्थै राख्दैन र म यहाँबाट अब यो गीत बनाउने गीतभन्दा बेसी कुरा केही जानेको पनि छैन, अरू केही आउँदा पनि आउँदैन होइन। मेरो अब यही नै हो भन्ने हिसाबले चाहिँ मेरो माइन्डसेट भइसक्यो। त्यस कारणले अब जे जे भोग्नुपर्छ, राम्रो नराम्रो जे जे भोग्नुपर्छ, भनौँ न अब इमान्दार हुनु पर्दाखेरि पनि मैले इमान्दार देखाउने ठाउँ पनि यही हो, मैले आफ्नो लगन देखाउने ठाउँ पनि यही हो, मैले मेहनत देखाउने ठाउँ पनि यही हो होइन। यो सब कुरा भइरहेको छ। बाँकी कुराहरू नेपाल आइडल सिजन 4 सिजन 5 सकायो होइन, 4वटा सिजनमा हामी थियौँ। अनि यो 4वटा सिजनको हिसाबले हामीमा एकदम लामो अनुभव बटुलियो। बिचमा हामीले सानो सानो बच्चाहरूको सारेगामापा लिटल च्याम्प्स पनि गऱ्यौँ है, हामी हाम्रै टिमबाट। अनि यसले चाहिँ एक खालको मच्युरिटी दियो। सुरुमा चाहिँ मलाई कस्तो लागेको थियो भने, सुरुमा अब फर्स्ट सिजन जज हुनुपर्थ्यो, ओहो ठुलो मान्छे भइयो कि क्या हो के हो यो, म ह्यान्डल गर्न सक्छु सक्दिनँ भन्ने एक खालको डर पनि अनि एक खालको एक्साइटमेन्ट थियो पनि थियो। तर अहिले हेर्दा हेर्दै ती सबै कुराहरू चाहिँ एउटा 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 नर्मलाइज चाहिँ भइसक्यो होइन। अनि आफ्नो अगाडि कतिजना गायक गायिकाहरू अब नेपाल आइडलमा आफ्नो सपना खोज्न आएको भाइ बहिनीहरू है, गायक गायिकाहरू सबै कस्तो राम्रो क्या, अब त्यो झाँगिए जस्तो क्या, फुल सबै आफ्नो आफ्नो फुल फुले जस्तो, आफ्नो आफ्नो फल लागिरहेको जस्तो है, सबैले आफ्नो आफ्नो गरिरहेको यस्तो राम्रो ब्युटी देख्न पाइएको छ नि। अनि त्यो हिसाब त्यो यसो हेर्दाखेरि चाहिँ एकदमै धेरै काम गरिएछ जस्तो क्या, त्यो एकदमै त्यो ब्लेसफुल काम। अनि गीत गाउन मन लाग्ने मान्छेले आफ्नो बेस्ट गाइरहेछ आफ्नो अगाडि के, जब कि उसलाई गीत गाएर देखाउनु छ है, त्यो चिजहरूको एकदम पहिलो विटनेस आफू हुन पाइएको छ। अनि त्यो चिजलाई आफूले यसो सम्हालेर यसो सरसल्लाह सुझाव दिन पाइएको छ है। अनि एकदमै एकदमै ब्युटिफुल जर्नी भयो अहिलेसम्मको यो रियालिटी सोको जर्नी चाहिँ। यो म्युजिकमा लागेर धेरै चाहिँ यहाँबाट सिकियो हामीले, किनभने जेनेरेसन कस्तो आउँदैछ, फर्स्ट नेपाल आइडल हुँदाखेरि जेनेरेसन कस्तो थियो, अहिले कस्तो जेनेरेसन आउँदैछ है, सङ्गीत कसरी चेन्ज भएको छ, यो काम गरेरै पनि हामीले यो चिज देख्न पाइयो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ रियालिटी सोबाट पनि धेरै समाज देख्न पाइयो। जस्तो हामीलाई त भन्छन् यो एकदम पैसा खर्च गरेर जित्ने सो होइन, पैसा खर्च जोसँग जसले पैसा खर्च गर्न सक्यो त्यसले जित्छ भन्ने खालको त्यो पनि हो, किनभने पैसा बिना यो सम्भव पनि रहेनछ होइन। तर नेपाल आइडलको अन्तिम लक्ष्य भनेको, नेपाल आइडलको अन्तिम लक्ष्य, फ्रेन्चाइजको अन्तिम लक्ष्य भनेको नेपाल आइडल एउटा भेटाउनु हो। तर यसको ब्युटी हेर्नुहोस् न, कतिजना भेटाएको छ, कतिजना फेला पारेको छ। जित्नु त छोडिदिउँ न एकछिन, जित्नुलाई छोडिदिउँ होइन। जस्तो कोही पनि फेरि हामीले देख्दाखेरि कोही पनि त्यस्तो धनी परिवारको मान्छे आएर नेपाल आइडल कसैले पनि जितेको छैन। सिजन 1 2 3 4 5 मा नेपाल आइडलको स्कुलिङ चाहिँ राम्रो हो, त्यो चाहिँ म अहिले एकदमै प्राउडली भन्न सक्छु। किनभने नेपाल आइडलबाट यति धेरै कलाकारहरू निस्किनु भएको छ कि इन्डियाको इन्डियन आइडल प्रोग्राम त्यति पपुलर भएर पनि त्यहाँ मेन स्ट्रिममा त्यति साह्रो कलाकारहरू उनीहरूले दिन सकेको छैन, तर नेपाल आइडलले दिन सकेको छ। साँच्चीकै यति कुरा चाहिँ भन्न सकिन्छ जस्तो लाग्छ कि मलाई। कलाकारहरूलाई अनि सर्जकहरूलाई आफ्नो सिर्जनाको एप्रिसिएसन चाहिँ एकदमै मनपर्छ र त्यो कुरा चाहिँ फरकै त्यही हो।
कि अब जस्तो मेरो आफ्नो करियरमा नि कतिपय कुरामा चाहिँ मलाई यो सिर्जनाले दिने एउटा प्रतिफल हुन्छ नि, पैसा अथवा एउटा फाइनेन्सियल फ्रिडम, त्यो होस् कि नहोस् मतलब छैन, तर सिर्जना निस्किने बाटो हुन्छ नि एउटा, त्यो चाहिँ रोक्नुहुन्न भन्ने जस्तो लाग्छ कि होइन। किनभने सिर्जनशील हुनु एकदमै गाह्रो काम हो र कन्टिन्यू सिर्जनशील हुनु त एकदमै गाह्रो काम हो। किनभने जब सिर्जनालाई एप्रिसिएसन पाउनु छोड्छ, तब सिर्जनालाई गाली खान थाल्छ नि, त्यस पछाडि त्यो एउटा सर्जक हुन्छ नि, सर्जक एकदमै पीडामा हुन्छ त्यो। अब अनि त्यो चिजसँग कोप गर्न धेरै टाइम लाग्छ, धेरै वर्ष लाग्छ। लेख्नेले त लेख्दै भयो नि, अझै पनि छ नि हाम्रो कति ट्रोल पेजहरू छ, कति के छ भनेदेखि के छ, उनीहरूलाई कस्तो कस्तो खालको, मलाई चाहिँ सबैभन्दा मन नपर्ने चिजहरू यो, जसको चाहिँ अनुहार पनि आफ्नो हुँदैन, कोही अरू बनेर कोही अरूको हाँसो मजाक, कोही अरूको कमजोरी होइन, अनि त्यो चिजलाई उनीहरूले प्रमोट गरेर आएको हुन्छ। अनि तपाईँको यो सोसल मिडिया भनेको चिज के हो भने जे रोप्यो त्यही फल्ने चिज हो। आज तपाईँले रोप्नुभयो भने बिस्तारै अरू अरू पनि झाँगिँदै जान्छ, त्यही वेभलेन्थको मान्छेहरू आउँछ, झाँगिँदै जान्छ होइन। तपाईँलाई असर नपर्ला तर समाजलाई असर पर्छ। समाजलाई कसरी असर पर्छ भने तपाईँ जसरी सोच्ने मान्छे नि समाजमा काम छैन, जस्तो कि आफ्नो अनुहार लुकाएर अरूलाई गाली गर्ने, अरूको कमजोरीमा हँसी मजाक गर्ने होइन, आफ्नो त अनुहार लुकिहालेको छ त, सबैभन्दा मन नपर्ने पार्ट हो कि मलाई त्यो। अनि मान्छेहरूले त्यसको देखासेखी गर्छन्, किनकि सबै मान्छेसँग विवेक हुँदैन नि सोसियल मिडियामा त होइन, सबैसँग विवेक त हुँदैन नि त। अनि हामी पछाडि परेको नि वर्षौँदेखि पछाडि परेको कारण पनि के छ भनेदेखि जो हामीकोमा हाम्रो अथेन्टिक गीत गाउँथ्यो, जो लोकगीत गाउँथ्यो होइन, जसले गीतहरू गाएको छन्, पहिलादेखि नै हामीले कतिपय ठाउँमा उनीहरूलाई दलित भनेर, उनीहरू त कलाकार हो नि, देशको गीत बोकिरहेको छ नि, देशको कथा बोकिरहेको छ नि। पहिला पनि समाजले त्यस्तै गर्यो र अहिले पनि त्यस्तै गर्दैछ। अहिले सोसियल मिडिया आएपछि यो नयाँ खालको होइन, यो नयाँ खालको एउटा के भन्ने, अब के भन्छ यसलाई, दलन नै हो कि एक हिसाबले होइन। अनि यस्तो चिजले चाहिँ तपाईँको सिर्जना मर्नु, अनि सिर्जना मरेपछि जब सृजनशील मान्छेहरू चाहिँ डिप्रेस हुन्छन् अथवा सृजनशील मान्छेहरू चाहिँ जब पछाडि हुन्छन्, जब उनीहरूलाई सोसल एन्जाइटी हुन थाल्छ, त्यसपछि समाजले कसको कुरा सुन्ने? जो पपुलर देख्यो त्यसकै कुरा सुन्नु पर्यो नि होइन। अब भन्नुहोस् न, तपाईँको एउटा सिर्जनाले डोराएको समाज, सर्जकले डोराएको समाज एकदम फरक हुन्छ पोलिटिसियनले डोराएको समाजभन्दा। हामीले देख्छौँ नि बाहिरतिर पनि राइटरहरूदेखि लिएर सबै सिङ्गरहरू, कम्पोजरहरू कति इज्जत पाइरहेको छ नि त। तर हामीका पहिलादेखि नै त्यो चाहिँ अलिकति कम भएकै हो। अनि हाम्रो चिजलाई चाहिँ होइन यो बाहिरको जस्तो विदेशको जस्तो हुनुपर्छ, हाम्रो जस्तो हुनु हुँदैन। हाम्रो कलाकारको आफ्नो हाम्रै खालको तरिका हुन्छ नि, हाम्रै खालको टाटपाट हुन्छ नि होइन। अनि यो पाखे कलाकार अथवा यो चिजहरू हामीसँग पहिलादेखि नै छ। यो लोके, यो लोक गायक होइन। सिर्जनाको लत लागेपछि चाहिँ त्यो समस्या पर्दैन। तपाईँ लत लाग्नु पऱ्यो सिर्जनाको। सिर्जनाको पनि नियत हुन्छ नि त। सिर्जनाको नियत चाहिँ अब मेरो सिर्जना हिट हुनु पऱ्यो, मेरो सिर्जनाले पैसा कमाउनु पऱ्यो, मैले यसले फाइनेन्सियल फ्रिडम पाउनु पऱ्यो भनेर सर्जकले सोच्नु नराम्रो कुरा होइन। तर लत लागेपछि त अब तपाईँ पैसा आए पनि नआए पनि गर्नु, त्यो लगाउनु चाहिँ धेरै गाह्रो छ। जस्तो हामीले सोच्दाखेरि नारायण गोपालज्यूलाई अब उहाँलाई के कुरा लत लाग्यो होला त गीत गाउनु होइन? कुनै पैसाको लतले त उहाँले गीत गाउनुभएको होइन होला नि त। तर अहिले त यो क्यापिटलिजम पनि संसारमा एकदम बढिरहेको छ। पैसा आएछ भने गर्ने, होइन भने म अर्कै गर्छु बरु, यो पैसा आउँदैन भने म किन गरौँ भन्ने टाइपको चाहिँ नि छ होइन। चाहियो पनि अहिले त अलिकति अलिकति फाइनेन्सियली पनि फ्री हुनु पऱ्यो होइन। त्यसै कारण अब यो सिर्जनाको लत लगाउन बहुत गाह्रो छ। अहिलेको मभन्दा पछाडिको पुस्ताले आफ्नो घरमै एउटा गिटार बजाएर रेकर्ड गरेको गीतले जस्तो सिर्जनाको लागि चाहिँ तपाईँको सबै तामझाम पुऱ्याउनु पर्छ भन्ने कुरा होइन होइन। यत्तिकै रेकर्ड गरेको गीतले पनि मजासित आफ्नो जिन्दगी चलाउन सक्ने बेला छ। जस्तो हाम्रो अहिलेको जेनेरेसनको जन चामलिङ राई है, म आफै पनि फ्यान हो उहाँको। अनि उहाँले आफै रेकर्ड गर्नुहुन्छ, मोस्ट अफ the गीतहरू उहाँको रेकर्डेड नै छैनन् होइन, आफै गर्नुहुन्छ, आफै गाउनुहुन्छ। अनि उहाँको सिर्जनाहरू सबैतिर पुगिरहेको छ, राम्रो कन्सर्ट गरिराख्नु भएको छ होइन। अहिले त तपाईँको एउटा कन्टेन्ट मात्रै पनि हुनसक्छ कि सिर्जना होइन, पहिला जस्तो होइन नि त। सिर्जना भनेर यो सबै कुरा गरेर अर्केस्ट्रा बनाएर रेकर्डिङ गर्नुपर्छ भन्ने कुरा पनि छैन। यो भनेको सिर्जनाको नयाँ नयाँ सम्भावनाहरू खुल्नु हो।
होइन? जति धेरै सम्भावनाहरू खुल्यो त्यति राम्रो। जस्तो अब अहिले अब यो विषयमा नै कुरा गरौँ, मान्छेहरूलाई कस्तो कस्तो लागिरहेको छ। जस्तो एआई आउँदैछ, हिजो अटो ट्युनको कुराहरू थियो होइन, अब आज एआई आइसक्यो, एउटा भोइसै अर्को। अब यी सबै कुराहरू वास्तवमा भन्नुपर्दाखेरि यो सबै कुराहरू आत्तिनुपर्ने कुराहरू होइन कि मान्छेलाई एक्सप्रेस गर्नलाई नयाँ नयाँ टुलहरू, नयाँ नयाँ औजारहरू, सिर्जनाको कुरा त तपाईँभित्र भएको कुरा एक्सप्रेस गर्न सक्नु पऱ्यो नि त, होइन? त्यो एक्सप्रेस गर्नलाई नयाँ नयाँ सम्भावनाहरू, नयाँ नयाँ टुलहरू, अब नयाँ नयाँ खालका कलाकारहरू छन्, डिजिटल आर्टिस्ट आउँछन्, एआई आर्टिस्ट आउँछन्, त्यो पनि कला नै हो। एउटा अर्ग्यानिक कला हुन्छ नि, इन्स्ट्यान्ट, रियल, त्यसको पनि झन् भ्यालु बढ्दै जान्छ। जुन कुरा रियल हुन्छ त्यसको झनै भ्यालु बढ्छ नि, होइन र? त्यसै कारणले अबको पुस्ताले चाहिँ, अबको पुस्ता त धेरै भाग्यमानी पुस्ता हो। गीत बनाउने मेरो प्यासन हो, गीत बनाउनु, मलाई गीत बनेको हेर्न एकदम मनपर्छ। कुनै चिज नभएको चिज, संसारमै नभएको चिजलाई एक्जिस्टेन्समा ल्याउनु एकदमै राम्रो लाग्छ, यो चिज एकदमै सुन्दर लाग्छ। अनि अब चाहिँ यसो हेर्दाखेरि सङ्गीतले मलाई सबै कुरा, मेरो सबै रहरहरू बिस्तारै एक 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 गर्दै पुरा गरे, पुरा नै गरिदिएको छ भनौँ न, मैले मागेको चिज जति। एकदमै भाग्यमानी पनि सोध्छु म आफूलाई यो हिसाबले कि भगवान्ले ममा थोरै भए पनि सङ्गीत दिनुभयो, थोरै भए पनि गीत दिनुभयो। अनि अब चाहिँ यो मैले अर्को जेनेरेसनमा दिनुपर्छ, मेरो अनुभव, मेरो भनौँ मेरो कौशल, मैले केही जानेको छु भने मेरो सिप मैले चाहिँ अब अर्को पुस्तालाई बिस्तारै अर्को पुस्तामा आफ्नो सङ्गीतहरू दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो अब त्यो पनि छ योजनाहरू चाहिँ।